पालकज्यू लगायत शिक्षकगण, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू तथा विद्यार्थी साथीहरू सम्पूर्णमा म हो प्रिया भट्ट। म कोड नम्बर 15को तर्फबाट स्वीकार्नुहोस् हृदयदेखिको नमस्कार तथा सम्मान। आज मिति 2082 साल श्रावण महिनाको 16 गतेका दिन यस बलम्बु माध्यमिक विद्यालयमा आयोजित अन्तर्विद्यालय वक्तृत्वकला प्रतियोगिताको विषयवस्तुको रूपमा वातावरण संरक्षणमा विद्यार्थीको भूमिका भन्ने विषयवस्तुमा गर्जन गर्दै म अनि म जस्ता विद्यार्थीहरूको लागि गर्व तथा प्रेरणाको विषय हो। यसै सन्दर्भमा त पहिला वातावरण भनेको के हो भन्ने बुझ्नु जरुरी छ। आदरणीय सभाध्यक्ष महोदय, हाम्रो वरिपरिको सम्पूर्ण परिवेश नै वातावरण हो, जसमा प्राकृतिक तत्त्वहरू जस्तै नदी, खोला, नाला, वन जङ्गल, हिमाल र अन्य प्राकृतिक स्रोतहरू पर्दछन् भने मानव निर्मित भवन, बाटोघाटो र सवारी साधन पनि वातावरणकै अंश हुन्। तसर्थ हामी विद्यार्थी भनेको भविष्यका कर्णधार हौँ र हामी विद्यार्थी किताब ज्ञानमा मात्रै सीमित नरहेर वातावरणको सही संरक्षण र रक्षा गर्नुपर्दछ। र आदरणीय सभाध्यक्ष महोदय तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज रोगीहरू घर घरमा छन्, अस्पतालमा बिरामीले खचाखच छन्। यति मात्र कहाँ हो र महोदय, विश्व ब्याङ्कको हालको प्रतिवेदन अनुसार वार्षिक करिब 26,000 मानिसको मृत्यु वायु प्रदूषणको कारणले गर्दा हुने गर्दछ। र आदरणीय सभाध्यक्ष महोदय, करिब 3.4 वर्ष मानिसको आयु घटिरहेको छ। र मैले भन्दछु कि प्रकृतिले र यो पृथ्वीले हामीलाई चाहिँ गुहारिरहेको छ, बचाउ बचाउ भनेर भनिरहेको छ। तर हामी मानवहरू प्रकृतिलाई, यो पृथ्वीलाई झन् मारिरहेको छैनौँ। र मैले फेरि भन्दछु कि विद्यार्थीहरू, तपाईँहरूले र तिमीहरूले हाम्रो मान्यजनहरूलाई पनि भन्नुपर्दछ कि आदरणीय मान्यजनहरू, हामीले तपाईँहरूले पृथ्वीलाई बचाउनु पर्दछ, प्रकृतिलाई बचाउनु पर्दछ। र मैले एउटा कुरा भन्न चाहन्छु कि पृथ्वी हाम्रो वातावरण भएकोले प्रकृति हामीलाई भन्नुपर्दछ र प्रकृति भनेको हाम्रो भविष्यको कर्णधार पनि हो। र मैले भन्दछु कि हाम्रो प्रकृति हाम्रो भूमि र दुईटा नारा छन् कि हाम्रो भूमि हाम्रो भविष्य, हामी पुनर्स्थापनाको पुस्ता, वातावरण संरक्षण गरौँ र वातावरण जोगाउँ भन्ने दुईटा नारालाई हामीले गर्नुपर्दछ। र एउटा कुरा थाहा छ, तर एउटा कुरा थाहा छ, गाडीहरूको धुवाँ धुलो नै अब हावा बनिसकेको छ। बाहिर नदीमा गएर यसो शीतल हावा प्रदान गरौँ भन्दा पनि एकदम प्रदूषित भइरहेको छ। र त्यस कारणले गर्दा पनि हामी मानिसहरूले आयु नरहेको हो। र मैले भन्दछु सबै विद्यार्थीहरू, हजुर तिमीहरूले पनि हामीलाई संरक्षण गर्नुपर्दछ। वातावरणको संरक्षण गर्नु उनीहरूको जरुरी छ। र अन्त्यमा म भन्न चाहन्छु कि वातावरण संरक्षण विद्यार्थीको एउटा भूमिका हो र हामी विद्यार्थीहरूले वातावरणलाई संरक्षण गर्नुपर्दछ। र अन्त्यमा एउटा भन्न चाहन्छु कि म हातेमालो गर्दै अघि बढौँ वातावरण जोगाउनलाई, हातेमालो गर्दै अघि बढौँ वातावरण जोगाउनलाई, पृथ्वी हाँसे बाँचौँ हामी भविष्यमा।